कुनै बेलाको विशाल माओवादीलाई अहिले 32 सिटे भनेर खिसीट्युरी गरिन्छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुर्सी मोह र सत्तालिप्त व्यवहारले संसदीय राजनीतिमा आएको 2 दशक नहुँदै त्यो बेलाको माओवादी अहिले धुजा धुजा भइसकेको हो। यद्यपि अहिले पार्टीको नाम माओवादी केन्द्र राखिएको छ। मोहन वैद्य, डाक्टर बाबुराम भट्टराईदेखि नेत्रविक्रम चन्द विप्लवहरूसम्मले माओवादीलाई परित्याग गर्नुमा प्रचण्डलाई दुःख र मतलब छैन। कुनै बेलाका आफ्नै सहकर्मी टाढिँदा पनि प्रचण्ड निर्लिप्त छन्, किनकि विगत 36 वर्षदेखि पार्टीको नेतृत्वमा रहन पाएकोमा प्रचण्डलाई गर्व लाग्छ। त्यो कुरा बेला बखत उनी आफैले पनि बताउँदै आएका छन्।
आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि।
प्रचण्डले माओवादी नेतृत्व नछाड्ने बताइरहँदा पार्टीभित्रै विरोधको स्वर भने चर्को छ। मुख्य गरी वरीयतामा पछाडि नै रहेका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई चुनौती नै दिइरहेका छन्। प्रचण्डप्रति लक्षित शर्माको पछिल्लो अभिव्यक्तिले त माओवादीभित्रै हलचल ल्याइदिएको छ। 57औं पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै शर्माले पार्टीमा निरङ्कुशता हाबी भएको बताएका थिए।
मुख्य नेताको बारेमा अरू कुरा छोडिदिनुहोस्, घन्टै पछि धारणा फेरेपछि त्यसमा केही अभिव्यक्ति दियो भने त्यसले ठुलो विचलन ल्याउँछ, ठुलो हलचल ल्याउँछ। घन्टा घन्टामा फेरिन्छन् भनाइहरू, त्यसमा टिप्पणी गरेर ठुलो समस्या आउँछ। यस्तो समस्यामा आज हामी छौँ। गणतन्त्रपछि पार्टीमा जनवादको एउटा अभ्यास शून्य प्राय छ, जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। र त्यो कुराले गर्दाखेरि आज पार्टीभित्र स्वतन्त्रताको कुरा, स्वतन्त्र संसार निर्माण गर्ने कुरा, पार्टीलाई एउटा सबैमा ऊर्जा थप्ने कुरा, सबैका सुझावहरू लिएर अगाडि बढ्ने कुरातिर हामी अगाडि बढिरहेका छैनौँ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र
शर्माले पार्टीभित्रको वैचारिक अस्पष्टता, राजनीतिक अन्यलता, साङ्गठनिक अराजकता, विधिविहीनताको अन्त्य गर्दै पार्टीको पुनर्गठन गर्नुपर्ने बताउँदै आएका छन्। त्यसका लागि नेतृत्व नै फेर्नुपर्ने शर्माको तर्क छ। अहिले पार्टीभित्र एक व्यक्ति नै सर्वसर्वा भइरहेको शर्माको आरोप छ।
आज सबै नेतृत्वमा हेऱ्यो भने एकल व्यक्ति सर्वे सर्वा भइरहेको अवस्था छ। त्यहाँ लोकतन्त्र बाहिर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टीभित्र ठिक विपरीत निरङ्कुशतावाद छ। अनि कसरी चल्छ यो व्यवस्था, कसरी अगाडि बढ्छ, यो स्थिति छ आज। अब यसरी यसका बारेमा हामीले छलफल बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ। सायद आजको यो संवाद, आजको यो छलफलले, हाम्रो यो कार्यक्रमले एउटा थालनी एउटा पहिलो प्रक्रिया हो। यहाँ केही घोषणा हुँदैछ भने ठुलो हल्ला पिटाइयो, यहाँ केही घोषणा हुँदै छैन, यहाँ आत्मआलोचना हुँदैछ। म आत्मआलोचना गर्दैछु, मेरो पार्टीका तर्फबाट गरेका गल्तीहरूको आत्मआलोचना गर्दैछु र म खबरदारी गर्दैछु। म आफै पार्टीको सदस्य भएकोले म आफैलाई खबरदारी गर्दैछु। मैले बोल्ने ठाउँमा बोलेँ कि बोलिनँ, मैले पार्टी निर्माणमा योगदान पुर्याएँ कि पुर्याइनँ, पार्टी निर्माणमा बाधा पर्नेहरूका विरुद्ध मैले आवाज उठाएँ कि उठाइनँ, मैले आफैलाई खबरदारी गर्दैछु, कसैका विरुद्ध होइन।
नेतृत्व हस्तान्तरण हुनै पर्ने शर्माले बताइरहेका छन्। त्यसका लागि आफू तयार रहेको समेत उनको भनाइ छ।
हामीले समाजवादको कुरा गरेका छौँ। समाजवादको कुरा गरिरहँदा पहिले समाजवादको एउटा नैतिक एउटा अभ्यास हामीले आफैभित्र गर्नुपर्ने आवश्यकता छ। पार्टीभित्र लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्नु छ, पार्टीको लोकतान्त्रिकरण गर्नु छ। त्यसो गर्न सकिएन भने, पार्टीमा बहस भएन भने, देशका बारेमा पार्टीको बारेमा बहस भएन भने त्यो कुरा सम्भव हुने छैन। तर आज कम्युनिस्ट पार्टीहरूमा बहस गर्ने, छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरिन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यस कारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ र आजको आवश्यकता अनुसार।
प्रचण्ड र जनार्दन बीचको झगडा अहिले पार्टीभित्रै बहसको विषय बनिरहेको छ। तर प्रचण्डले भने यसलाई सामान्य रूपमा लिइरहेका छन्। उपमहासचिव शर्माले पार्टी नेतृत्व र विधिमाथि प्रश्न उठाइरहेको बेला प्रचण्डले भने अहिले पार्टीभित्र केही नेताहरू सिंगौरी खेल्न पाए हुन्थ्यो भनेर लागिरहेको टिप्पणी गरेका छन्। यद्यपि उनले आफ्नो कमजोरी फरक मत राख्नेहरूप्रति उदार हुनुरहेको बताए। प्रचण्डले आफूले कसैलाई पार्टीबाट ननिकालेको बताएका छन्।
अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु।
पार्टी बाहिरबाट हेर्दा ठिकठाक देखिन्छ, तर माओवादी भित्रभित्रै गुटगत राजनीति भुसको आगो चाहिँ सल्किएको देख्न अब मुस्किल छैन। नेतृत्वमा निरन्तरता चाहने प्रचण्ड र परिवर्तन खोज्नेहरू बीचको दूरी बढ्दैछ। आफ्नो स्वार्थ अनुकूल बन्ने ध्रुवीकरणले बेला बेला विभाजन भोग्दै आएको माओवादी पुनः एकपटक फुटको सङ्घारमा उभिएको सङ्केतका रूपमा यसलाई बुझ्नेहरू पनि धेरै छन्। जब विचारभन्दा व्यक्ति ठुलो बन्छ, सङ्गठनभन्दा कुर्सी प्रिय लाग्छ र आलोचकलाई दुश्मन ठानिन्छ, तब पार्टीभित्र आन्तरिक लोकतन्त्र खुम्चिन थाल्छ। नेतृत्वमा परिवर्तनको मागलाई लगातार उपेक्षा गरिँदा, असहमतिको स्वरलाई सिंगौरीको रूपमा हलुका टिप्पणी गरिँदा र सैद्धान्तिक स्पष्टता गुमाउँदै जाने हो भने माओवादी पार्टी अझै खुम्चिन र खिइन सक्छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।